Welcome traders, अहिले यो GBP USD को अहिले यो 1 आवरको टाइम फ्रेम हो र मार्केटले 4 आवरको एफभीजी देखि मार्केटले तल 1 आवरको एफभीजी को मार्केट एउटा फर्मेसन बनाएको छ। अब यो एफभीजी देखि किन प्राइस तल जान सकेन, किन यो फेयर भ्यालु ग्यापले प्राइसलाई होल्ड गरेन र मार्केटले सबै यहाँ आइसिटी सेलर्सहरूलाई मार्केटले के गर्दाछ भन्दा ट्र्याप गर्दाछ। मार्केटले सबै आइसी ट्रेडरहरूको एउटा स्टप लस मार्केटले के गर्दाछ भन्दा हिट गर्दाछ। अब कुरा गरौँ किन यो फेयर भ्यालु ग्यापले प्राइसलाई के गरेन भन्दा होल्ड गरेन। अब मैले यो फेयर भ्यालु ग्यापलाई यसरी एक्सटेन्ड गरिदिएँ भने प्रिभियसमा मार्केटले यही फेयर भ्यालु ग्यापदेखि प्राइसले के ल्याछ भन्दा सपोर्ट ल्याछ र अलरेडी यो एउटा एक्साइटमेन्ट र यो एउटा फोमोको मार्केट हो है। प्रिभियसमा मार्केट यो यत्रो 90 डिग्री मोमेन्टम दिएर मार्केट यसरी तल झरेको छ। अब धेरै ट्रेडरहरूलाई लाग्ला अब मार्केटले फेरि यो 90 डिग्री मोमेन्टम मार्केटले कन्टिन्यू गर्न सक्छ र प्रिभियसमा पनि मार्केटले ब्रेकआउट दिएर मार्केट माथि जान सकेको छैन, मार्केटले एउटा फेक ब्रेकआउट दिएर तल नै झरेको छ। अब मार्केटले ब्रेकआउट दिएर रिटेस्ट कहाँ भएको छ त, यही रेजिस्टेन्समा मार्केट रिटेस्ट भएको छ। अब यो सबैजना प्राइस एक्सनको भइभरको ट्रेडरहरू, प्राइस एक्सन ट्रेडरहरू पनि यहाँ सेल हान्ने हो, आइसी ट्रेडरहरू पनि यहाँ के गर्ने भन्दा सेल हान्ने हो। सो हाइएस्ट चान्स छ मार्केटले के गरिदिन्छ भन्दा सबैलाई मार्केटले के गरिदिन्छ भन्दा रिमुभ हानिदिन्छ। र जहिले पनि ट्रेडिङमा हाम्रो बेस्ट इन्ट्री कहाँ हुन्छ त, जहिले पनि हाम्रो बेस्ट इन्ट्री एउटा पुल ब्याक पछि हुन्छ र सबैजना प्राइस एक्सन ट्रेडरको एउटा लोजिकल इन्ट्री नै एउटा पुल ब्याक पछि हुने हो। जसरी मार्केट यहाँ एक्सपेन्सन लगायो, रिटेस्टमेन्ट, एक्सपेन्सन, किन हामी पुल ब्याक पछि एउटा एक्सपेन्सन हुन्छ भन्ने हामीले के गर्छौँ भन्दा एम गर्छौँ। सो यो प्राइस एक्सन ट्रेडरहरूको लागि एउटा लोजिकल र यो एकदम नै के हो भन्दा बेस्ट इन्ट्री हो। यहाँ सबैजना प्राइस एक्सन ट्रेडरहरू पनि यहाँ के गर्छन् भन्दा सेल गर्छन् र साथसाथै यहाँ सबैजना आइसी ट्रेडरहरू पनि यहाँ सेल हान्छन्। र इनफ लिक्विडिटी कहाँ जेनेरेट हुन्छ त, यो इनफ लिक्विडिटी भनेको के भन्दा स्टप लस, यो रेजिस्टेन्स माथि के हुन्छ भन्दा इनफ लिक्विडिटी के हुन्छ भन्दा जम्मा हुन्छ है। सो जहाँ इनफ लिक्विडिटी माथि कलेक्ट भयो मार्केटले सबैलाई मार्केटले रिमुभ हानिदिन्छ र हामीले एउटा स्मलेस्ट टाइम फ्रेममा हामीले एउटा स्क्याल्प वेमा पनि हामीले यो एउटा स्टप लस हन्टिङ मुभलाई हामी क्याप्चर गर्न सक्छौँ है। जस्तो 1 मिनट टाइम फ्रेममा हायर क्वान्टिटी र हल्का धेरै लिभरेजसम्म हामीले यो स्टप लस हन्टिङ मुभलाई क्याप्चर गर्न सक्छौँ। तर यसरी ट्रेड लिने होइन, स्टप लस भइभरको माथि छ मार्केटले रेजिस्टेन्सदेखि पनि जसले सेल हान्यो होइन, यो रेजिस्टेन्समा अब प्राइसले हल्ट हान्न लाग्यो, प्राइस तल पुस गर्नै सकेको छैन, स्टप लस माथि छ, अब मार्केट स्टप लस खाएर मार्केट माथि नै जान्छ। त्यही भएर अब म यहाँ 1:2 एम गर्छु, 1:3 एम गर्छु, 1:4 एम गर्छु, मार्केट माथि नै जान्छ भनेर हामीले यो लिक्विडिटी हेरेर बाई हानिदिउँ भने मार्केट त एउटै क्यान्डलमा मार्केटले सबै ट्रेडरहरूलाई मार्केटले यहाँ रिमुभ हान्दैछ। सो स्टप लस हेरेर हामीले कहिले पनि ट्रेडिङमा डाइरेक्सन फाइन्ड गर्नु भएन, स्टप लस हेरेर हामीलाई एनालाइसिस गर्नु भएन। हामीले जहिले पनि एनालाइसिस चार्टको बिहेभियर बुझेर यो हामीले गर्नुपर्छ, किन हामीलाई एउटा मार्केटमा लङ टर्मसम्म जानु छ। ट्रेडिङमा प्रोफिटेबल बन्नु र एउटा कन्सिस्टेन्ट ट्रेडर बन्नुमा फरक हुन्छ। तपाईँले फोकस ट्रेडिङमा कन्सिस्टेन्सी मेन्टेन गर्नमा चाहिँ गर्नु पर्यो है।